सक्ने हैसियत भएको कारणले गर्दाखेरि मरिहाल्नु डिसिजन त्यत्तिकै।
लिमिट त दे भन्नै पर्दैन नि, ब्रोकरले
मर्नमा नि हुँदैन।
त्यति
म्याडम लिमिट चाहिँ हालिदिउँ, कति करोड हालिदिउँ भन्ने खालको हो नि।
होइन नि, होइन सिसा सर, त्यो हतियारै बोकेर हिँड्नुपर्ने स्थिति त छैन होला हौ।
त्यही त।
त्यस्तो त नहुनु पर्ने हो, हतियार त बोके होइन होला हौ।
छैन छैन,
होइन, अब के भयो थाहा, आकलनै गर्नु अब त थाहा नभएको कुरामा आकलन गर्ने कुरो भएन।
2-4 वर्ष गर्नुपर्छ क्या। मैले त्यो बेला दिने हो क्या।
त्यहाँ अब त्यो न्युज चाहिँ गलत तरिकाले चाहिँ केही नबुझिकन न्युज बनाइदिए भएर मैले यदि हामीले नबुझिकन सेयर गरेका छौँ भने त्यसलाई नगरिदिउँ है, बेकार पीडा मात्रै हुन्छ मात्रै भने हो। अब त्यो प्रहरीले अनुसन्धान गर्छ, प्रहरीले अनुसन्धान गर्छ, रिजल्ट निकाल्छ।
सेयर बजारबाट घाटा खाएर भन्ने शब्द होइन, त्यो सेयर बजारबाट घाटा खाएर भन्ने शब्द चाहिँ फिर्ता फिर्ता फिर्ता, त्यो सेयर बजारबाट घाटा खाएर चाहिँ हुँदै होइन।
हजुर।
त्यो रेकर्डबाट हटाउनु पर्यो सर।
यस्ता सेयर बजारका धेरै घाटा धेरै नाफा देखेकी मान्छे हुन्, त्यही भएर त्यो नहोला कि भन्ने पनि हो। अब भएछ भने पनि थाहा भएपछि भन्न सजिलो भयो। अहिले सबैले त्यो आफ्नो रोटी सेक्नलाई चाहिँ अनि
होइन, त्यो पोजिसनमा बसेका मान्छेले त्यस्तो किसिमको चाहिँ घाटा नफामा चाहिँ आफ्नो ज्यान फाल्दैन ल सर।
यो अब के हो, आउन दिउँ, आएपछि थाहा हुन्छ।
पुँजी पलायन हुन परेन होइन सर, गर्नु पऱ्यो क्या, हुनुपर्छ।
बालबच्चा थियो कि थिएन? अब यो कुरो अब सबैले आफ्नो आफ्नो राख्नुभयो, बालबच्चा थियो कि थिएन? ल त्यो चाहिँ रमेशजी
छन्, बालबच्चा छन्।
सबैको छन् पर्यटनको सबै छन्।
अब अझ परिवारतिरको त रमिता सरलाई थाहा होला, मलाई अलिअलि अफिसियल थाहा हुने हो।
खोल्नु नखोलिदिउँ यहाँ।
गाडीभित्रै के मट्टी तेलै खन् क्या फेरि?
यो
यो पनि नयाँ केस।
अँ हो,
होइन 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 होइन, त्यो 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 पारिवारिक कुराहरू यो प्लेटफर्ममा नखोल्नु क्या साथी हो, दुःख भइसक्यो मान्छेलाई होइन।
धेरै कुरा धेरै कुरा मलाई होइन, धेरै कुरा थाहा हुने कुरो भएन। उनी पढाउने बेलातिर उ गर्ने बेला सँगै सङ्गत हुँदा मात्रै भयो क्या। श्रीमानसित चिनजान पनि, अब पछि त खास मसित नि सम्पर्क छैनन् ती साथी पनि। तर त्यस्तो महत्त्वकाङ्क्षी लेभलको मान्छे चाहिँ होइनन्, सिम्पलै हुन् तिनीहरूको परिवार त। अब हेरौँ के रहेछ
सिम्पल हुन्। अब आएपछि थाहा हुन्छ। गाडी बाहिर सधैँछ, भित्र जल्या छ, आफैले खनाइछन् भित्र। अब अक्सिजन बन्द भएर आगो बन्द भयो होला, अनि बितिहाल्यो, आफूलाई फेफडामा धुवा गइहाल्यो।
पैसा लाने तिनीको चाहिँ डिबेट गर्नु पर्यो, नौले लानेको दिने हो।
भन्दाखेरि त्यो सिजन बिहान बिहान तिनको मृत्यु नहुँदै होइन, मृत्यु अहिले मृत्यु भएको छ,
अस्ति अस्ति
अँ
पछि अब मृत्यु नहुँदैको कुरा के आएको थियो भन्दाखेरि अनि फलानु हराएको सानिमा ब्याङ्कको कार्यरतको भनेर त आयो, फलानु हराएको घरबाट
अनि
हो हो, मैले नै पठाएको थिएँ त।
हराएको यहाँ समय भेट्यो कि हो, त्यो चाहिँ आएको थियो कि।
त्यो त कहाँ हुन्छ,
अनि पहिला बिहानै अलि बढी भएको
होइन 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 सर,
युले सबै खानु पऱ्यो होइन, रामदेव भन्नु
थियो।
अस्ति एउटा ललितपुर त्यस्तै घटना भएको थियो, घटेको थियो होइन र?
कतै केही पहिला थियो होला र अलि बढी होला, नत्र
गाडीभित्रै मान्छे
पैसा सब खाने हो त।
मान्छे एकदम हिँड्दैन।
किर्तिपुरमा हो त्यो, अर्कै हो त्यो त, दन्दन्ती बोलेको त्यो अर्कै केस हो।
मान्छे मान्छे हराउँदैमा तत्कालै खल्लीबल्ली हुन त नपर्ने थियो नि त होइन। खल्लीबल्ली हुनुको कारण
होइन, खलीबली खलीबली भन्दा नि यो होइन
अनि त्यो त काम गर्ने कर्मचारी के खान्छ?
केही थियो पक्कै।
होइन होइन साथी, तपाईँ हामीले समस्याको र पिरको कुरो चाहिँ के रह्यो भने यस्तो किसिमको प्रविधि बढ्दै गयो होइन, त्यो चाहिँ तपाईँ हामी सबैलाई
अब
होइन त्यो त हुँदैन त।
चाहिँ अलिकति अलिकति
यसमा रमिता सर, तपाईँले मलाई ब्याक गर्नुहोस् है, म सही छु या गलत छु भने।
केन्द्र नचाहिँ के फेर्नु पर्यो।
एकैछिन एकैछिन है, एकैछिन है। रमिता सर, म गलत भएँ गलत भन्नु, सही भए सही भन्नु है। प्रिन्ट मिडियामा आत्महत्याको घटनाहरू ठुलो अक्षरमा फ्रन्ट पेजमा छाप्न दिँदैन होइन?
तोकेर त गर्ने नहुने, सानो प्रायोरिटी नदिने भन्छ कि यसलाई खास चाहिँ प्राथमिकता दिँदैन भन्छ।
अब यो अहिलेको डिजिटल मिडियाले प्रायोरिटी ठुलो ऊ झन् ठुला ठुला अक्षर सेकेन्ड सेकेन्डको अपडेट गरेर राखेर मान्छेहरूलाई यो त सामान्य चिज रहेछ
त्यो
सिसा सर, सिसा
भन्ने गराइदिएको छ क्या।
फोटोहरू पनि हाल्न नदिने भन्छ।
सर, त्यो विश्वमै छैन है, विश्वमा कहीँ पनि पाइँदैन त्यो गर। यता कोरियामा पनि
कमसेकम परिवार
तर
आत्महत्या गरेको लागि गर्नु
होइन,
यहाँको डिजिटल, यहाँको हाम्रो अब आज यहाँ हाम्रा सबै डिजिटल मिडिया हेर्नु, तिनीहरूले गर्दा पनि
पाइँदैन कि।
हो,
यो रेट बढाएछ क्या।
आज मात्रै आएको होइन क्या सिसा सर, यो प्रेमप्रसाद आचार्यले चाहिँ संसद भवनमा जल्दाखेरि जसरी चाहिँ मन्त्रीहरू नै एप्रोन लगाएर चाहिँ जब जलेको मान्छे भाषा पुग्न थाले नि, त्यो मरेपछि जुन किसिमको चाहिँ यहाँ हल्ला भएर चाहिँ
कमसेकम परिवार हुन्छ, उनका छोराछोरी श्रीमान होइन।
हो।
पपुलारिटी गेन गरे नि, त्यहाँबाट सिक्या हो क्या नेपालीले त, भर्खरै सिक्या हुन्।
अनि यो आगो बालेको कुरामा है, तपाईँले मलाई गाली गर्नु होला, मैले त्यति बेला पनि भनेको थिएँ, आगो बलेर मरेको कुरामा हिजोको दिनमा प्रेम प्रसाद आचार्य मर्दा विरोध गर्ने पनि गलत हो, आजको दिनमा अस्ति नेपाली मर्दा चाहिँ त्यो सरकारलाई दोष लगाएर चाहिँ उ गर्ने पनि गलत हो है।
होइन होइन
त्यो त प्रचण्डको राजीनामै मागेको थिएँ।
दुइटै कुरा गलत हो यस्तो कुराहरूलाई। होइन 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 सर, यस्तो कुराहरूलाई तपाईँहरू सबैले अलिकति अलि रेस्ट्रिक्सन नै गर्नुपर्ने कुराहरू के, तपाईँहरू सबै फ्यामिली छन्, सबै आफ्नो आफ्नो कुरा छन् होइन।
र तर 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 प्रवृत्ति प्रवृत्ति चाहिँ दुइटै फरक हो है, फेरि दुइटै एउटै प्रकृतिको घटना होइन, यहाँ सबैले एउटै भन्छन्।
धेरै कुरा छ क्या रेस्ट्रिक्सन गर्नुपर्ने।
प्रेम प्रसाद आचार्य चाहिँ महत्त्वकांक्षाले सबै कमाउँछु भन्दा महत्त्वकांक्षाले चाहिँ आफ्नो वर्किङ क्यापिटल साइकल मिलाउन नसकेर अनि यता आएर गरेको उसमा चाहिँ अनि त्यो यो मेरो उद्धार हुन्छ भनेर गरे हो। 3.5 करोड खातामा आएपछि मैले ट्र्याक गर्न छोडेको हुँ है। मैले पैसा भन्दैछु है, मैले पैसा फलो गर्छु। र यता नेपालीको केस चाहिँ नितान्त फरक हो। उसलाई चाहिँ पब्लिकमा गरिएको ह्युमिलेसन होइन, जुन दुर्व्यवहार चाहिँ पब्लिकमा गरियो त्यति बेला झ्याम्म वर्षौँदेखिका कति चिज थिए झ्याप्प ट्रिगर रिसको आगोमा गरे हो है। त्यो दुइटा घटना पनि आफैमा फेरि फरक घटना हो।
जलाउने काम चाहिँ हामी सबै मानव जातिको लागि खराब कुरा हो क्या।
हो। अनि यसलाई चाहिँ यो फ्रन्ट पेजमा लेख्ने मिडियामा ठुलो पिक्चर बनाएर लेख्ने मिडिया जतिलाई चाहिँ कारवाही गर्नुपर्छ।
खै त हामी यहाँ कुरा गर्दा गर्दै सिसा सर, सिसा सर, यहाँ भर्खर तपाईँ हामी यहाँ कुरा गर्दा गर्दै
यसले इन्करेज नर्मल बनाए नर्मलाइज गरिदिन्छ के।
त्यस्तो कुराहरूले इन्करेज गर्नु भएन, हामी सबैले विरोधै गर्नु पर्यो कि।
विशालले लेखिसक्यो हेर्नुहोस्।
अनि अब यस्तोमा त यस्तो घटनाहरू त कस्तो कुन कुन लाइसेन्स लिएको समाचार कम उसले मात्रै लेख्न पाउने भन्ने रेगुलेसन राखेर गर्नुपर्ने पनि हुन्छ होला कि। जब मैले त्यही अगाडि फ्रन्ट पेजमा ठुलो गर्दैछु मान्छेलाई नर्मल लाग्छ कि। आजको दिनमा कुकुर बैठकमा गएर सुत्न नर्मल भएको छ नि त, हिजो घरभित्र पनि छिर्न पाउँदैन नि त। एउटा घर बैठकमा सोफामा गएर सुत्यो, अर्को घर सोफामा गएर सुत्यो, अर्को घर चाहिँ गएर बिस्तारामै सुत्यो भनेपछि त ए नर्मलै रहेछ भनेर कुकुर चाहिँ भित्रै नलाने मान्छेले पनि भित्रसम्म जान दिन्छ नि। यो घटनाहरू पनि त्यसरी नै काम गर्छ कि। अनि अहिले सबै मिडियाले आत्महत्या त पहिला नै हुन्थ्यो नि, आत्महत्याको घटनालाई फोकस गरेर त्यसमा पनि आग लागेको घटनालाई फोकस गरेर एकदम प्रेजेन्ट गरिरहेछन् कि। त्यसले गर्दा चाहिँ मान्छेहरूलाई अनि डिप्रेसनमा गएको मान्छे, एन्जाइटी भएको मान्छे, यो हर्मोनल एकदम इम्ब्यालेन्स भएको मान्छेलाई चाहिँ अनि त्यस्तो घटना गर्नलाई चाहिँ यसले सपोर्ट गरिरहेछ कि।
समाचार त्यसरी समाचार
यो चाहिँ बन्द गर्नुपर्छ।
हो। समाचार त्यो कुन समाचार कतिखेर दिने, कहिले दिने, कति समयमा दिने, दिने नदिने भन्ने कुरो चाहिँ अलिकति रुल एन्ड रेगुलेसन बन्न पर्ला जस्तो छ। यो यसले नराम्रै किसिमको छाप चाहिँ छोड्ने भयो समाजमा।
अनि बजार फिनिस भयो भन्ने साथीहरूलाई एउटा मात्रै मेरो कुरा छ, के अरे पछि तो देखो भन्ने दिन आउन सक्छ, बेला भयो, राम्ररी हेरेर बस्नु होला, त्यति हो।
सर, बैङ्क त फिनिसै हो, बैङ्क त फिनिसिङ।
परिवर्तन दाजुलाई त्यो बजार फिनिस हुनुसँग सरकार होइन, यहाँ यो सरकार सफल हुन्छ कि भन्ने पिर हो।
बिचरा बैङ्कले पैसा लिन्छ होइन,
अरू केही होइन बिचरा। त्यो यो सरकार सफल भयो भने गाली कसलाई गर्ने
तिर्न सक्दैन बिचरा ब्याज।
दाई पनि यी परिवर्तन
भन्ने पिर मात्रै हो बुढालाई।
होइन।
दाई पनि हाम्रै लाइनमा आउँछन् कि बजार त्यहाँ बत्तिसै घट्न दिनु।
बुढालाई यस्तो भएको हो, यो सरकार नि सफल भयो भने हामीले गाली कसलाई गर्ने त, हाम्रो दाईहरूलाई त लहर दिइहाल्यो भन्ने पिर हो। त्यो पनि बिस्तारै समाधान हुँदै जान्छ।
होइन, एउटा डेमोक्रेटिक पार्टी चाहिँ रहन पर्छ, पुरानो भए पनि त्यो सुधारेर भए पनि रहन पर्छ। त्यही भएर त्यो लाइन छोड्नुहुन्न भन्ने हो कि परिवर्तन सरको। यहाँ पऱ्यो हामीले चाहिँ
चाहिन्छ चाहिन्छ, त्यो हामीलाई पनि चाहिन्छ।
त्यो भनेको
जम्मैले जम्मै मिलेर परिवर्तन सरलाई झोले भनेर कति गाली गर्यो, हामीले चाहिँ गाली गर्यो सर, अब त झोला बोक्न छोड्नु भने मैले भने यहाँ कति गाली गरियो।
बैङ्क मात्रै झोल्यो क्या।
तर त्यसो नभनौँ समुद्र, तर यो जेनजी आन्दोलन भएर निर्वाचन भएर आइसकेपछि त असली त अरू अरू असली त अरू निस्क्यो त बरु।
त्यही त भन्नु हुन्थ्यो होइन, बैङ्कले पैसा त्यो त अहिले बैङ्क चाहिँ भएको छैन त्यसलाई भन्थ्यो बिचरा।
परिवर्तन सरले त बरु कति चिज स्वीकार गर्नुभयो, यहाँ देख्नु भएन अरू कति कस्ता निस्क्यो भन्ने।
हामी त
त्यो
अनि
आउँछ बोल्न सक्छ होइन, अर्ध बोल्नै सक्दैन बिचरा के अनि
होइन, गल्ती स्वीकार्न नसक्नेहरू भयो अहिले झन् बढी चाहिँ। मान्छेहरू अहिले गल्ती स्वीकार्नै नसक्ने भयो क्या, त्यो आफ्नो आफ्नो लाइन मात्रै सही भन्नेमा पुग्यो मान्छेहरू पुग्न त।
हामी त एक रुपियाँ अनि त्यही त नि।
सबै पार्टीका सपोर्टर, सबै पार्टीका इन्क्लुडिङ रासोपाका। तर त्यसमा पनि पुराना हामीले युथ अलि यिन त अलिअलि पढे बुझेका होला नि, चेन्ज चाहिँ स्वीकार गर्लान् भन्दा त हेर्नु त ती मान्छेले कि त राम्रै प्रफिट लिइरहेको थिए, ब्रेड एन्ड बटर बन्द भयो, कि त अरू नै चिज छ। अनि दिउँसै के अरे दिउँसै अँध्यारो भन्ने राति नै घाम लाग्छ भन्ने गरेर यहाँ ओपन रूपमा लाज नमानिकन।
मनी फ्लो इन्डेक्स खानुपर्ने मान्छे त्यही जान्छ।
त्यही भएर मैले परिवर्तन सरलाई चाहिँ केही भन्दिनँ है, जति पहिला भन्ने भनियो।
परिण सरलाई भन्न नि हुँदैन, त्यो हाम्रो एउटा क्लब हाउसको प्रतिपक्ष पनि हो क्या उहाँ।
परिवर्तन सर लाइनमा आउनुहुन्छ के, यिनीहरूले गल्ती गर्यो भने हामी लाइनमा गइन्छ, उनीहरूले अझै सचेनन् भने परिवर्तन सर फेरि यता लाइनमा आउनुहुन्छ के।
उहाँ
त्यो अहिले पछि टाइम हामी भन्छौँ नि त।
होइन, हाम्रो परिवर्तन सर भन्ने चाहिँ क्लब हाउसको सक्षमवाला चाहिँ प्रतिपक्ष हुन् क्या, त्यो राउटे के अरे ऊवाला हर्क साम्पाङवाला प्रतिपक्ष होइन नि, नि अलि बुझेकै खालको प्रतिपक्ष हुन्, राउटे खालका होइन नि नि।
हो।
यिनी बुझेका हुन्, तर यसो बेला बेला टुच्चा हान्न आउँछन्।
यो संसार पैसा चलाउन नसक्ने मान्छे कहाँ हुन्छ क्या बिचरा।
पहिलाको त दिनु पर्यो नि त, पहिलाको फिर्ता गर्न आएका हुन् क्या। हामीले कति समय दियौँ बुढाले, अहिले हामीलाई फिर्ता गरे।
अनि लिनु पर्यो नि बिचरा।
यो मिलाइ मिलाइ पेलिरहनु भएको के हो कैलाश दाजु? यिनी
अँ,
सबसे पावर भनेको पैसा क्या, पैसा फिर्ताइदिन सक्नुपर्छ।
बुझेका हुन् के के भन्दै टक्क मिलाइ मिलाइ।
पहिलाको ठेले हुन् क्या बुढाले, अलिअलि पहिलाको रिस पोखायो हुन्। अब हामी त्यसलाई स्वीकार गर्छौँ बुढाको, केही छैन। पऱ्यो भने सँगै बसेर बियर खानुपर्ने मान्छे।
होइन, किसानको 300 भने 600 रुपियाँ दिनुपर्छ क्या फिर्ता विचार त्यो सक्नुपर्छ।
के हो यो? के के गुनगुन गर्दै हुनुहुन्छ यार समुद्र?
तपाईँहरूले त चिन्नु भएको तपाईँहरूले समुद्रजीले एक
होइन शङ्कर
समुद्र।
एकछिन मनमा लागेको कुरा भनिरहनुहुन्छ कि।
शङ्कर चाहिँ त्यसो होइन नि त, पैसा भनेको के हो थाहा छ तपाईँलाई?
के? अनि के पैसा कहाँ कसले दिनु पर्यो फेरि? के भयो कुरो?
त्यो दिनु पर्यो बिचरा लगानी गर्नेलाई दिनु पर्यो नि।
कहाँ कसले लगानी गर्यो, कसलाई दिने त अब?
तपाईँ कसलाई दिनुहुन्छ भन त?
बुढा।
आफ्नो खालि आफ्नो हुन्छ क्या। तपाईँ आफैले लगानी गरेर लुट्ने नि।
म त ब्रोकरलाई दिन्छु है समुद्रजी।
मर्याइदिनु।
मैले लगानी गरेपछि त ब्रोकरलाई दिन्छु।
मेरो त पैसा कति लुट्यो।
समुद्रजी नि हँसाउँछ, लास्ट हँसाउनु थाल्यो अरे नि, के गर्ने अब?
त्यस्तो होइन नि शङ्कर सर, मेरो पैसा त कति लुट्यो सङ्घ सिसा सर त।
समुद्र।
अनि रमिता सर, म त आज आज धेरै घन्टा तपाईँको घर एरिया थिएँ कि तर मैले फोन चाहिँ गरिनँ यार।
मलाई मितेर के अरे महालक्ष्मी बैङ्कले मेरो 3 लाख रुपियाँ लुट्यो। साक्षी बस्या साक्षी बस्या ठाउँमा त 3 लाख
लौ न, ए समुद्रजी, के हो प्रब्लम, के हो?
तपाईँको घर दिनभरि तपाईँको घरतिर थिएँ।
रुपियाँ लुट्यो महालक्ष्मी बैङ्कले।
ब्याङ्क के भयो भने के कुरा गर्छु नि
ब्याङ्कले लुट्दैन हो, साक्षी बसेर होइन।
सर,
तपाईँ गएर जवानी धन जवानी बस्नुभयो होला।
तपाईँले सिसा तपाईँले मलाई अस्ति नै भनेको थिएन।
तपाईँहरू पढ्न नि पढ्दिनँ, पढ्नु न के गर्नुभयो भन्ने।
त्यो होइन नि, मैले पैसा
अँ।
तपाईँ धन जवानी बसे हो, साक्षी होइन।
हालेर किन
त्यो सानो
यस्तो होला
सिसा सर,
धनजनले
अक्षरमा टिप्दै
सिसा सर,
बसेको मैले पैसा हालेर
खायो, त्यो कसले सोधेको भने।
महालक्ष्मी यस सिसा सर,
एउटा सानो कुरा।
पर्सनल
महालक्ष्मी
मैले भनेको थिएँ बैङ्कलाई,
ग्यारेन्टी
समुद्रजी,
ब्याङ्कमा लगानी गर्नुभयो होला,
बस्यो होला नि क्या समुद्र।
तपाईँको यसो यहाँ
तपाईँको पैसा
डुब्यो होला कि?
सुन्नुहोस् है, ऋण ऋण नलाए
तिर्न नसके भन्नु म तिर्छु
पर्सनल ग्यारेन्टी
जवानी बस्नु रे, बुझ्नुभयो
भन्दाखेरि त्यो बैङ्कले
बस्यो कि
कि भएन?
केही भनेन क्या।
ऋण नलाए जवानी बस्नु भन्छन् होइन?
पर्सनल ग्यारेन्टी बस्यो होला क्या कैलाश दाजु यी बुढा।
त्यो होइन नि, बैङ्कको म्यानेजरले
अनि
उहाँले भने हजुरहरूले बुझ्नु भएन।
सुद्धा फोन गरेको थियो।
समुद्रजीले महालक्ष्मी ब्याङ्कमा लगानी गरेको 3 लाख रुपियाँ भन्नुभयो होला कि?
मैले बैङ्कले ताने भ्यान उसलाई लगानी गरिदिएँ होइन।
तपाईँको त अझ तिस तिन लाख होइन, 30 लाख, 30 लाख डुब्नु पर्ने मान्छे हो तपाईँ त।
त्यो बैङ्कले भ्यानमा लगानी गरिदियो। अनि उसले
तिन लाख होइन, 30 लाख डुब्नु पर्ने मान्छे।
केही बुझिनँ हो।
ए त्यसो नभन्नु।
हेर, यस्ता कुरा नगर्नु। मैले एउटा बैङ्कमा चाहिँ 3 लाख रुपियाँ लगानी गरिदिएँ भ्यान निकाल्नलाई। 3 लाख रुपियाँ मैले लगानी गरेँ, त्यसपछि 7 लाख रुपियाँ बैङ्कले हालिदियो। अनि उसले 2 लाख कि 3 लाख रुपियाँ तिर्यो। अन्त त्यसपछि तिर्यो, तिर्दाखेरि उसले केही बोलेन बिचरा। तिन दुई तिन तिन चार किस्ता नतिरेपछि मलाई फोन गरेको थिएँ त, तपाईँ आएर तिर्नु भन्छ। ए भ्यान छ त, ए लानु न भ्यान, तपाईँले लगानी गर्दा मेरो पैसा त बढी त मेरै पैसा लगानी गर्छु। अनि भ्यान नलाने रे भनेर गर्दाखेरि त तपाईँले कानुन बुझाएको छ, कानुन बुझाएको छ कि छैन? कानुन त बुझाएको छ, तपाईँहरूको पैसा चाहिँ अब उठेन भने चाहिँ म तिर्छु, नभए चाहिँ तिर्दिनँ है मैले भन्दाखेरि चाहिँ अनि पछि मलाई ब्ल्याक लिस्टमा राखिदिएछ दुई किता नतिर्दाखेरि।
तपाईँ अनि जवानी बसेपछि कालो सूचीमा राख्दैन त भने आफू चाहिँ के साइन गरेछन् थाहा नपाउने।
अनि कहाँ हुन्छ त्यो? भ्यान लानु पर्यो। ए सिसा
भ्यान लाने भन्ने
ग्यारेन्टी पनि बस्यो
भ्यान त लानु पर्यो त,
हुन्न कि
कि तपाईँ।
भ्यान लानु पर्यो।
हजुर, त्यही हो, त्यही हो, पढ्न
ए त्यस्तो हुँदैन।
सिसा सर,
पर्छ भन्ने त्यही हो।
भ्यान लानुभन्दा
सिसा सर,
जग्गा राख्नु त जग्गा
पहिला
मैले अब
छ त।
पनि तपाईँलाई कालो सूचीमा हालेर अनि पछि भ्यान लान्छ क्या।
समुद्र भाइको कुरोमा एउटा सानो कुरा जोडिहालेँ है।
तपाईँको भ्यान पनि लान्छ, तपाईँलाई कालो सूचीमा नि हाल्छ।
सुन्नुहोस्।
भ्यान त मैले आफै लगेर दिएको क्या, बैङ्कको म्यानेजरलाई
के अरे सिसा सर, सिसा सर,
सुन्नु न
बोलाएर
म एउटा एउटा
त-
भ्यान पनि मैले तिराइदिएँ।
कुरा मैले मेरो एउटा कुरा राखिदिनु न।
ए समुद्रजी, अधिकारको कुरो गर्नुभयो भने सुन्नुहोस् है, अधिकारको कुरो गर्नुभयो भने तपाईँको पासपोर्ट सुन्नु न, अब सुन्नुहुन्छ?
त्यस्तो चाहिँ मलाई भएन क्या। होइन सर, बैङ्कको म्यानेजरलाई सुद्धा मैले बोलाएर ल ल भन्नु न, भन्नु तपाईँ त के भन्नु?
अ- त्यो नियम कानुन अनुसार गर्ने हो भने ब्याङ्कले इभन पासपोर्ट पनि तपाईँको जफत गर्न सक्छ के।
त्यो होइन, कानुन हो त्यस्तो हुन्छ सर?
तपाईँ त त्यो कालो सूची
कानुनले हुन्छ।
तपाईँ धनजमानी बस्नुभयो के, तपाईँ साक्षी बस्या होइन।
कालो तपाईँ त
ए सर, भ्यान त छ नि त, भ्यान त छ नि त, 7 लाखको भ्यान त छ त, मैले बेचेर 7 लाख आउँछ।
भ्यान भएर के गर्छ त अनि? ब्याङ्कको काम भ्यान, ब्याङ्कको काम भ्यान चलाउने हो त?
पर्सनल ग्यारेन्टी बस्यो होला कि यी बुढा।
भ्यान त लानु पर्ने, उसले लगानी गर्दै भ्यानमा होइन।
अन्त 8-10 पानाको अफर लेटर दिएछ त त्यहाँ, टर्म्स एन्ड कन्डिसन के
ए
अँ, पढ्नुहोस्
हो, के के गर्ने हो,
अनि जग्गा चाहिँ लानु
न।
कस्तो अवस्थामा असुली गर्छ।
मिल्छ त? जग्गा चाहिँ लानु मिल्छ सर? त्यो जग्गा अचल सम्पत्ति लानु मिल्छ?
जम्मै लान मिल्छ, छोरा नातिको पनि तानेर लान मिल्छ।
जम्मै लान मिल्छ।
लौ न, पढ्न पर्यो त्यहाँ।
तपाईँको तपाईँको त
यस्तो यसो सहकारी पैसा नतिर्नु भने चाहिँ को छ भन्नु?
हजुर।
सहकारीको कोही पनि छैन।
सहकारीको पैसा तपाईँसँग थिचा छ होइन, अनि तिर्दिनँ भन्छ, तपाईँ तिर्नुहुन्छ?
उम्,
आएर तिर साँची बस्ने तिर्छ।
म किन तिर्छु र? साक्षी बस्न कहाँ थियो? तपाईँ धन जमानी बस्या हो कि त्यो नचाहिने कुरा नगर्नु न।
पर्सनल
साँची बस्ने धनजनै
आफू थाहा नपाउने
ग्यारेन्टी बस्यो होला नि
साँची
के बस्या हो
क्या
मात्रै हो।
भन्ने।
यी बुढा यार।
अनि त्यो नियम कानुन कस्तो,
ल,
तपाईँ पढेर साइन गर्नुपर्छ नि, जहाँ मन लाग्यो त्यहीँ साइन गरिदिने समुद्र।
कानुन चाहिँ कस्तो साँची र धनजनी उस्तै हो।
ए बाबा, तपाईँ साथ तपाईँले औँठा
यस्तो।
ए सर, म त्यो त होइन, मैले गरेकै छैन, मैले त हेरेँ मात्रै क्या, ट्रायल मात्रै हेरेको थिएँ अस्ति नै सिसा सर, अस्ति नै मलाई रिसर्च भएको थियो होइन।
छाप लाउनु भएको थियो कि नै? मलाई मलाई यति सुन्नुहोस्, सुन सुन न त- सुन न, तपाईँले औँठा छाप लाउनु भयो कि भएन?
मितेरी उता। मैले त छैन।
औँठा साप नलाइकन तपाईँलाई किन गर्छ कालो
तपाईँले औँठा छाप नलगाए ब्याङ्कले तपाईँलाई केही गर्दैन,
छैन छैन
सूचीमा हाल्छ?
अनि नचाहिने कुरो गर्नुहुन्छ।
छैन, लागेको छैन। छैन, मैले लगाएको छैन सर,
ब्ल्याकलिस्ट हान्न पर्ने मान्छे
अब
मेरो बिलले चाहिँ
चाहिँ
तपाईँ कालो सूचीमा
लाग्थ्यो होला।
त्यसो
हेर्नुहोस् है
पर्नुभन्दा नि अब समुद्रजी होइन,
भए ब्याङ्कले तपाईँलाई औँठा छाप लाउनु भयो होइन, ब्याङ्कले तपाईँलाई कहीँ केही गर्दैन।
तपाईँ गाडी लिएर गएर गएन ब्याङ्कले, तपाईँ गाडी लिएर आइदिनु अनि पैसा चाहिँ तपाईँले तिर्दिनु। अब यो कालो सूचीमा पर्नुभन्दा बेच पाइदिनु चाहिँ।
गाडी पनि लगेर बैङ्कलाई लगेर बुझाइसकेँ मैले, बैङ्कलाई लगेर बुझाइदिएँ।
तपाईँ अब त्यो गाडी तपाईँले सकार्नु, अनि त्यो गाडीको पैसा चाहिँ तपाईँले गरिदिनु चलाउनु।
ए, त्यो बैङ्कले रोका गर्थ्यो क्या हामीलाई, रोका सबै खाता रोका गर्थ्यो।
अनि तपाईँले साँची बसेछ क्या, तपाईँ धनजनी साँची बसेछ, अनि तपाईँलाई कालो सूचीमा हाल्छ क्या।
गर्छ।
पहिला तपाईँले त्यत्तिकै गाडी उठाएर लानु मिल्दैन ब्याङ्कले।
साँच्ची होइन, धनजवानी बस्या हुनुपर्छ। साक्षीलाई ब्याङ्कले बोलाउन नि बोलाउन, चिन्न नि चिन्दैन के धनजवानी बस्नुपर्छ।
तपाईँको ब्याङ्कमा लिएर गएर, अब ब्याङ्कमा लिएर गएर तपाईँले चाहिँ उहाँ चाहिँ यसले तिरेन भने म तिर्छु भनिसकेपछि पहिला तपाईँलाई चाहिँ गाडी त्यत्तिकै उठाउनु मिल्छ त?
त्यो गरिब मान्छेहरू कहाँको कहाँ मान्छेलाई त्यो राखेर नाम मात्रै राखेर हुन्छ त नि।
नाम राखेर हुन्न के यार, तपाईँहरू नचाहिने कुरो गर्नुहुन्छ पब्लिकमा, अनि त्यही त चित्त
ब्याङ्कमा तपाईँले
औँठा
बुझ्दैन।
जग्गा बेचे
छाप र साइन
तपाईँले
होइन, हामीले जग्गा
हानेर
धन जमानी व्यक्ति तपाईँ त व्यक्ति तपाईँ व्यक्तिगत तपाईँ व्यक्तिगत फेरि तपाईँ व्यक्तिगत जमानाकर्ता नभएसम्म तपाईँलाई फोन पनि गर्दैन कि यो कुरा गरे हो र।
बेचिसक्ने मान्छे त्यो राख्दै हुन्छ? त्यो त्यसले के हुन्छ, राख्दै हुन्छ भन्दै क्या।
त्यही त।
मलाई त गरेको छैन।
ग्यारेन्टी बसेखान् बुढाले औँठा छाप हानेर साइन गरेर आखान् अनि यहाँ
कानुन बुझेछ कानुन बुझेछ भन्दा कानुन चाहिँ राखेको छन् क्या।
अनि फेरि गाडी गाडी त्यत्तिकै लान नि त मिलेन नि।
ठुलो कुरा गर्ने यहाँ।
पहिला चाहिँ तिर्छ कि तिर्दैन पहिला सूचना जारी गर्नु पर्यो, दुनियाँ दिवाना गर्नु
अनि त्यही त त्यो
धेरै
पर्यो, कालो सूचीमा
गरेको छैन क्या, मैले
चिठी जारी
हाल्न पर्यो, अनि पो
ए
मेरो हातले एउटा पत्र
लिलामी हुन्छ।
शङ्कर भाइ, उहाँ सिधै धन्यवादी बस्नुभएको छ क्या, नभए बैङ्कले त्यो।
नै आएको छैन क्या।
त्यही त, अब उहाँको उहाँको प्रक्रिया गाडी लानलाई पनि।
गर्दै गर्दैन कि गर्नै मिल्दैन। तपाईँको जाबो त 8-10 लाख 15 लाखको ऋण होला, अनि ब्याङ्कले त्यस्तो गर्यो, एउटा मात्रै त्यस्तो केस गर्यो भने 5 करोड चाहिँ पेनाल्टी पर्छ। अनि तपाईँहरू नचाहिने कुरो गर्नुहुन्छ।
कहाँ मलाई पारिसकेको छ र कालो सूचीमा बैङ्कै खुल्ला गरेको छ त।
अनि होइन के ल तपाईँ ल तपाईँको धन जवानी होइन भने, ल तपाईँको धन जवानी होइन भने तपाईँ मलाई भन्नुहोस्, म चाहिँ
अब तपाईँको
धन धन त जमाने हो त भएन त्यो गरेन क्या बैङ्कले चाहिँ एक एउटा पत्ता पनि दिएन, केही
तपाईँको के अरे त्यो ऊ हटाउने व्यवस्था गरिदिन्छु। त्यो छोड्नु के सर,
समुद्रजी, तपाईँ यहाँ बिहान बिहान बेलुका
जानकारी पनि दिएन।
लाखौँको तपाईँ एकजना होला, हामीले लाखौँ ग्राहक हेरेको छ के, हामीले लाखौँ ग्राहक हेरेको छ, तपाईँ
बेलुका तानेर आउनुभयो क्या है समुद्रजी? समुद्रजी, अब सुन्नुहोस् पहिला। अब सुन्नुहोस् है, लिलामी
त्यही त
एकजना होला के।
गर्ने प्रक्रिया अगाडि नबढाउनलाई पनि तपाईँ गाडी उठाउनको लागि पनि
मलाई त पत्र नै आएन क्या, एउटा पत्र आयो भने त म त्यो गाडी समातेर त्यसरी बुझाइदिन्थेँ नि त।
त्यो तपाईँले सुन्नु न, तपाईँले मलाई सुन्नु न, सुन्नु, तपाईँले मलाई के भन्नुभयो भने के
ए,
म सिसा त अस्ति नै भनेको थिएँ होइन, मैले त भनेको थिएँ नि त।
अरे मलाई अलि पेल्यो मलाई, सुन्नु न, म अब सुन्नु न, मलाई अलि पेल्यो, मलाई अलि प्रेसर दियो भन्नुभयो भने त मान्छे पछि फरक पर्छ।
अनि मलाई दिएन, पेसा दिएन, कानुन बुझाएको छ कि छैन, कानुन कानुन बुझाएको छ भनेर भन्नुहुन्छ क्या।
हेर्नुहोस्, कुनै ब्रान्च म्यानेजर कस्तो हुन्छ। अब सुन्नु न त यार, सुन्दै नसुन्ने त अनि बोले बोले गर्ने।
तर यो समुद्र सरलाई त पेल्नै पर्ने
ल भन्नु न भन्नु।
के अरे एकैछिन है, एकैछिन है, तपाईँलाई के अरे मलाई यो नयाँ ब्रान्च म्यानेजर आएपछि पेल्यो अथवा नयाँ लोनको अफिसर आएपछि पेल्यो भन्नुहुन्छ भने म पत्याउँछु कि मान्छे अनुसारको ट्रेड हुन्छ, मान्छे अनुसारको बानी बेहोरा हुन्छ होइन, कोही सपोर्टिभ हुन्छन्, कोही लेस सपोर्टिभ हुन्छन्।
मान्छे हो कि पेल्नै पर्ने मान्छे हो।
तर तपाईँले चाहिँ म जवानी बसेको छैन अनि मलाई चाहिँ कालो सूचीमा राख्नुभयो भन्नुहुन्छ, म पत्याउँदिनँ। अब यदि यो संस्थाको नाममा लोन हो र तपाईँ चाहिँ पार्टनर हुनुहुन्छ, फेरि तपाईँ कालो सूचीमै जाने हो फेरि होइन। त्यही भएर तपाईँको खोज्दाखेरि तपाईँ भेटिनुहुन्छ क्या, तपाईँले भने जस्तो तपाईँ साक्षी मात्रै भेटिनुहुन्न कि।
ए,
त्यो चाहिँ म 100% छाप लाएर औँठा नेपाली कागजमा त्यो चाहे विकास ब्याङ्क होस्, महालक्ष्मी होस्, नेपाली कागजमा अहिले औँठा छाप लगाएर दिन सक्छु के।
अब मैले विकल्प दिएँ त उहाँलाई उहाँ समुद्र समुद्रजीलाई मैले विकल्प दिएँ क्या सिसा सर। अब
दरबारको ब्रान्चबाट ल्याएको है सर, दरबार ब्रान्चको कसले दिँदैन छैन त्यहाँबाट।
समुद्रजी, तपाईँ अब विकल्प, तपाईँले विकल्प विकल्प सुन्नुहोस्। अब पहिला विकल्प यहाँ सुन्नुहोस् है।
होइन भाइ, भाइ विकल्प नदेऊ, हाम्रो समुद्र सरले कुरो बुझ्नुहुन्न होइन।
अब तपाईँले विकल्प चाहिँ के हो भने
फ्याक्ट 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 पनि भन्नुहुन्न के।
विकल्प चाहिँ तपाईँले लिनु पऱ्यो क्या। अब तपाईँ कालो सूचीमा पर्नुभयो भनेपछि तपाईँले गाडी सकार्नु पऱ्यो क्या।
होइन होइन,
आफूले सकार्नु, अर्कै गाडी भयो भने अनि पैसा चाहिँ तपाईँको उता तिर्दिनुहोस् ब्याङ्कलाई।
उहाँ- उहाँले उहाँले फ्याक्ट पनि भन्नुभएको छैन क्या, फ्याक्ट पनि भन्नु पर्यो नि त।
सघाएर तिर्यो सङ्घर्ष तिर्यो, चार पाँच 3 लाख रुपियाँ तिरेँ त मैले।
अब तपाईँ कालो सूचीबाट बच्ने भयो भने तपाईँले पैसा सैसा तिर्दिनु, त्यो गाडी सकार्नु, अर्कोलाई लग्जरी दिनु, तपाईँ केसै सिद्धिन्छ क्या अनि।
त्यही त तिरेर गाडी चाहिँ सघारियो कि।
सुन्नुहोस्, त्यति मात्रै होइन, केसम्म सजिलो छ भने 3 वर्ष भइसक्यो त्यो ऋणलाई बाँडेर कतिजना जमानीकर्ता छन्, त्यतिजना जमानीकर्तामा मेरो जमानतको भेल्यु यति हो भनेर त्यसलाई तिरेर तपाईँ कालो सूचीमा नबस्नु नि मिल्छ है।
त्यही त।
त्यो ब्याङ्कले नाचेर हाँसेर तपाईँलाई माला खाँदा चिया खुवाएर गर्छ। तपाईँले त्यस्तो हो भने पनि त्यही भएर चाहिँ
अँ, त्यही त भोलि अर्को सिसार सुन्नु, अर्को बैङ्कमा म लोन लिन जाँदाखेरि चाहिँ त्यो कालो सूची पऱ्यो भने चाहिँ लोन दिएन र त के हो कुरा।
दिँदैन, मैले नै दिँदिनँ।
दिनु पर्ने।
तपाईँलाई मैले चिनेको छु, तपाईँ एकदम राम्रो मान्छे हुनुहुन्छ भने पनि मैले नै दिँदिनँ कि त्यो रिस्क म लिँदै लिँदिनँ।
अनि त्यही त त्यो अनि त्यस्तो हुन्छ त बैङ्क भन्ने।
त्यस्तै त हुन्छ नि। अनि पैसा नतिरेर, ऋण नतिरेर कालो सूचीमा परेको मान्छेलाई कसैलाई ऋण दिने अट्टाहास गर्छ?
ए मैले ल लोन हो त सर भन्नु त, मैले ल लोन होइन त साँच्ची बसेको ठाउँ चाहिँ काइँली।
ब्याङ्कमा ऋण नतिर्ने अनि अर्को ब्याङ्कमा गएर लोन लिँदा कसले दिन्छ भने तपाईँलाई?
तपाईँ तपाईँ जस्तो कालो सूचीमा परेको मान्छेलाई त लोन दिँदै नै होइन नि। म दिँदै दिँदिनँ, ज्यान जाओस् दिँदिनँ।
ए
अब तपाईँहरूको बैङ्कमा चाहिँ
पब्लिकको पैसा लगेर दिने हो नि त।
ए ए सिसा सर, यो नटुङ्गिने नटुङ्गिने
पैसा राख्न आउँछ र कोही?
न
अनि
विवाद भयो होइन।
नराख्नुहोस् न त।
त्यो बैङ्कमा त्यस्तो त्यो कुन कानुनमा छ भने त?
तर यसो बानी हेर्दा त कालो सूचीमा राख्नै पर्ने मान्छे हो।
कानुन पढ्नु न त, कानुन धेरै कानुनमा छ, एउटा मात्रै पढ्नु न पहिला।
कानुन कानुन लेख्ने चाहिँ को हो सर भन्नु त, कानुन लेख्ने को हो? जनताको पैसा जनतासँग बाँड्ने, जनतालाई बाँड्ने हो, न त्यो मिलेर तिर्ने हो।
कानुन लेख्ने को हुन्छ होला? तिर्न पर्यो नि त, अर्का पैसा लिएर जाने, अर्का पैसा लिएर जाने, पैसा नतिर्ने, अनि त्यसपछि आएर कुन कानुन
लिएर
सर छोडिदिनु अब यो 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 नटुङ्नी
नपढ्ने, कह नपढ्ने, अनि कुन कानुनमा छ भनेर हुन्छ।
व्यापार व्यापार गर्छु भनेर जाने अनि मोज हान्ने
नटुङ्नी कथालाई छोडिदियो, अब छोडिदियो।
बुच्चा खेल्न जानु भएन कि पढ्ने बेला?
पैसा लिएर ब्याङ्कको।
ए हुँदैन सर, हुँदैन, यो कुरो टुङ्गिँदैन सर।
ब्याङ्कको पैसा लिएर गएर मुज हान्ने तपाईँ।
तपाईँ सिसा सर,
ल।
टुङ्गिँदैन क्या यो कथा, टुङ्गिँदैन, छोडिदिनु।
कुरो टुङ्गिँदैन।
होइन, तर उहाँहरूले पटक पटक गलत आक्षेप लाउँदा त नर्मल मान्छेलाई त ए होइन कि भन्ने हुन्छ नि।
अनि यो गलत गलत कुरै हो।
होइन होइन, यो यो हाम्रो समुद्र दाईको।
अब तपाईँको चाहिँ ब्याङ्कमा जवानी बसिसकेपछि कि त आफ्नो आफूले सकार्नु पर्यो कि तिर्दिनु पर्यो, होइन भने नत्र भने किन बस्नु पर्यो, के अरे उ गर्नु पर्यो त?
तर यो यस्तो रहेछ कि जवानी बस्नेलाई शुद्ध एउटाले ऋण खाने।
मलाई त के लाग्यो भने संस्थाको नाममा हुनसक्छ, उहाँ वान अफ the partner हुनसक्छ क्या।
सर, सर, एउटाले ऋण खाने,
हुनसक्छ, हुन्छ।
ग्यारेन्टीमा त तिर्न पर्यो।
जमानी बसेको मान्छे शुद्ध, जमानी बसेको शुद्ध मान्छे त्यो ब्ल्याक लिस्टमा पर्ने, यो चाहिँ नहुनु पर्ने हो होइन।
ए होइन होइन होइन।
किन ब्ल्याक लिस्टमा
किन बस्ने
किन बस्ने त भने क्या
पर्नु त खास
त अनि?
जवानी? किन बस्ने त?
सुन्नु न,
किन बस्ने भने क्या?
होइन, त्यो त अब यता आउनुहोस्,
ब्ल्याक लिस्टमा त पर्नै पर्ने हो, तर अब नपर्ने कानुन
तर
त्यो अब यता आउनुहोस्,
आउँदैछ।
होइन होइन।
चिनेको साथीहरू हुन्छ पहिला उसको सुन्नु न, यस्तो हुन्छ, उसको बिजनेस राम्रो हुन्छ, बिचमा कथा कमाइ त्यसको बिजनेस बिग्रिँदै जान्छ।
नपर्ने कानुन चाहिँ
अब के गर्ने त?
अझ अनि
बिजनेस कसरी?
भनेर
कसले तिरेन भने चाहिँ उसलाई छोडिदिने हो त भने।
अँ, अनि ब्याङ्कमा
तिर्न सक्छ भनेरै जवानी बस्ने हो, बस्न त उसको व्यापार
हिजो
ब्याङ्कमा
बिग्रिँदै
बिजनेस।
सहकारीको पैसा चाहिँ
गएर।
गयो होइन।
त्यो उठेन, मान्छेले खाइदियो। अहिले चाहिँ अनि सहकारीको पैसा चाहिँ उ गर्नेलाई समातिरहेछ होइन, पब्लिकको पैसा लिएर गर।
जवानी बस्ने मान्छे सुद्धालाई ब्ल्याक लिस्टमा उसलाई हो ब्ल्याक, जसलाई जसको सम्पत्ति जसले लोन खाछ होइन, उसलाई राख्ने हो।
के भयो?
जवानी बसेको सुद्धालाई पनि ब्ल्याक लिस्टमा परेका छन्
के हो त्यो?
ए दाई,
के।
कसले दियो?
पर्सनल ग्यारेन्टी किन बस्ने त भने?
ए यार, उक्ला यार, तिम्रो त्यो के भन्न, उक्लासँग नि के बुझाउनु, के बुझ्नु है उक्ला।
ए उल्का दाई, तपाईँ अनि तपाईँ
अब जमानी जमानी किन बस्नु त? जमानीको पहिलो कुरै थाहा नभए धन जमानी भनेकै नबुझेपछि त के कुरो गर्नु?
एउटा हिसाबले त किन बस्नु भन्ने हो। एउटा मानौँ न उदाहरण सिसा सर, तपाईँको छिमेकी मानौ उदाहरण, बिजनेस राम्रै गरिरहेछ, कारोबार राम्रै गरिरहेछ, बिचमा तिर्दैछ, तिर्दै गर्दाखेरि पनि त्यसको बिजनेस बिग्रिँदै गयो। अब के गरोस् त? जवानी
तिर्न
तपाईँ किन
बस्नेलाई
परेन।
बस्ने त भने? पर्सनल ग्यारेन्टी तपाईँ किन बस्ने उल्का दाई?
अब सकेन होइन, बिजनेस बिग्रिँदै गयो भने के हुन्छ?
ल त्यो भन्नुहोस् पहिला।
उसले त तिर्छु नै भनेर के लगेको हुन्छ लग्न त।
पर्सनल ग्यारेन्टी चाहिँ किन बस्ने त नि?
सुन्नु सुन्नुहोस् है, सुन्नुहोस् है, तपाईँको बुङ्गुल चाहिँ तपाईँले 900 किन्नुभयो, 780 बेच्दा हुने घाटा यो होइन। म त नाफा गर्न किनेको, मलाई 200 फिर्ता दियो भनेर रोएर हुन्न। अर्कैले तिन सिट ल्याएर मलाई प्रधानमन्त्री चाहियो भनेर नि हुन्न।
कुरा छोडिदिने हामी यो जुवा।
अनि खोला छिर्ने, मलाई त भिज्न परेको थिएन पारी, सुन्नुहोस्, मलाई पारी कट्न परेको थिएन नभिजिकन भन्ने, खोला छिर्ने अनि मलाई पानीले भिजायो भनेर रोएर पनि हुन्न।
अब यस्तो गरौँ सर, अब
अब यसको चाहिँ तपाईँसँग यसको दोहोरो कन्भर्सेसन गरेर पनि अहिले तपाईँले भनेको कुरोमा मेरो त्यो त्यो अब तुकै नभएकोमै छैन। तपाईँ यो कुरो कन्टिन्यू गर्नुहोस्, म सुन्छु।
मैले भन्न खोजेको त्यही हो, हेर्नु सर, छोडिदिनु।
अब यस्तो गरौँ सर, विषय परिवर्तन गरौँ। म यो उक्लाजीलाई यो एचएफआइएन कतिमा बेच्ने उक्ला एचएफआइएन?
बरु बरु सिसाजी कुरा के छ भने अब जुन प्लेसमा राखेका हरू तिनी फकाफक फकाफक लाइन लागेर प्लेस खुलाउन गइरहेछन् भन्ने हल्ला छ, के हो बजारमा?
उल्का दाइ, तपाईँ ल तपाईँ तपाईँ किन बस्नु पर्ने त पर्सनल ग्यारेन्टी?
यो उल्काजी, यो एचएफआइएन कतिमा बेच्ने हो? अब विषय परिवर्तन गर्नु पर्यो सरहरू, एकछिन बजारको बारेमा कुरा गरौँ।
एफआइएन त मेरो टार्गेटमा मसँग भएको कि त 1050 हो। अब तपाईँहरू तल बेच्नुहुने हो कि त्योभन्दा माथि बेच्नुहुने हो कि त्यो तपाईँको विचार हेर्नुहोस्। म चाहिँ 1050 पुग्यो भने बेच्ने भन्ने कुरामा हो। हेर्नुहोस्, 400 त खानु पर्यो पर किता, 400 खाइएन भने त के को जेन्जी किनाइ भयो त?
के जेनजी नै बढ्ने हो र उल्काजी अब?
अब जेन्जी लिडर भए 2850 त्यसले लग्छ होइन जेन्जी स्टकले।
होइन, जेनजी जेनजी होइन, हाम्रो उल्काजी नै बढ्ने हो कि अझै उमेर बढ अझै उमेर उमेर अझै बढ्न बाँकी छ जस्तो छ, अझै बढ्नुहुन्छ।
अब म त बढ्दैन होइन जेन्जी। उमेर त अब बढ्दै जाने हो हेर्नु, समय समय पनि खेर जाँदै जाने हो होइन। समय प्रत्येक सेकेन्ड सेकेन्ड गइरहन्छ होइन, बोल्दै गर्दाखेरि पनि यो छोडिदिनुहोस्। तर जेन्जी नै हो के, जसरी जेन्जीले अस्ति अस्ति बजार झारिदिएको थियो त्यसरी नै जेन्जीले तानिदिने हो।
दिदी खै अहिले त हात खै आमालाई दिदीलाई लगाइदियो जाऊ त, देखाइदियो दिदीलाई, जाऊ त, लडिन्छ, जाऊ, लडिन्छ। औ घुमा, औ घुमा घुमा, भयो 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 भयो, घुमाउनु छोरो। जाऊ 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 जाऊ, आमालाई देखाइदेऊ ल, बिस्तारै गर्नु है, आमालाई बिस्तारै ऊ ती ती।
बन्द गर्नु पर्यो।
आयो हजुर, नोइज कहाँदेखि आयो?
उल्का चाहिँ जेनजी भन्नु पर्यो, तपाईँको कुरा सुनेर अर्कै कुरा आयो त।
सर, अब अस्ति त्यो 2800बाट तल मार्केट झर्दै गर्दा जेनजीले सपोर्ट गरेको हो होइन, त्यहाँ झार्दिन त्यो 2540 ल्याइदिने सपोर्ट गरेको। अब 2540बाट फेरि 2850 लगिदिने जेनजीले सहयोग गरिदिने देखियो होइन यो बजारमा। अब त्यसपछि राम जाने हाम के जाने भन्ने कुरा भयो हेर्नुहोस्।
राम जाने हामी क्या जाने होइन त।
पैसा भन्ने मात्रै जाने हो सरहरू, पैसा भन्ने मात्रै बैङ्कले जानुपर्छ।
हेर्नुहोस्, प्लेज राखेका स्टकहरू लाइन लागेर खोल्दैछन् भन्ने निकै हल्ला भयो होइन।
प्लेज राख्ने बैङ्कलाई राख्ने, बैङ्क त चोर हो।
मैले यसो
कटा जनताको पैसा लगेर लुट्ने खाने, ब्याज नदिने, त्यस्तो चोर हुन्छ बैङ्क? अब बैङ्कमा पैसा राख्नु हुँदैन।
यस्तो हुन्छ।
के सङ्घर्ष भन्नु चाहिँ कति सहकारी पैसा चोर्ने रे बैङ्कको
पैसा चाहिँ तिर्छु भनेर ऋण लगेको हुन्छ तर बिजनेस बिग्रेको हुन्छ कतिपयको, होइन?
ए सुन्नु न सुन्नु,
सहकारी पैसा
भन्न सकिँदैन कि
यहाँ तपाईँ
दिनु पर्दैन।
अब उसले तिर्छु नै भनेर तान्ने हो।
अहिले सिसा सरलाई मैले एउटा सानो कुरा,
अब
त्यसरी
ओ उल्काजी, एकछिन रोक्नु न यार, बोल्नै दिनु न तपाईँ यार,
सक्दैन नि त, अब के गर्नु?
त्यसरी कुरा नगर्नु।
तपाईँ बोल्नै दिनु न यार।
सिसाजीले भन्नुहुन्छ कति बैङ्क सानीमा बैङ्कको कुरा गर्नुहुन्छ, सानीमा कुरा हुन्छ कति थाहा हुन्छ।
ओ उल्काजी, एकछिन बोल्न त दिनु न हो हामीलाई पनि यार, कति बोल्या बोलै हो।
सबै बैङ्कको पैसा सहकारी पैसा जनताको पैसा हो, सबै लानेले तिर्नु
समुद्र दाईको तर साँच्ची भनेको होइन,
मलाई
पर्दैन।
ब्ल्याकलिस्ट हान्नै पर्ने मान्छे हो समुद्र दाईलाई
बोल्न दिनु न यार, मलाई पनि
फटाहरू
त।
बोल्न दिनुहोस् त यार,
बैङ्कको पैसा सबैले
राम्रै
के हामी
तिर्नु पर्यो, सहकारी पैसा
काट्नु पर्यो।
बोल्न।
नतिर्नु हुन्छ? नतिरेर पैसा तिर्नु पर्यो नि त। के थाहा छैन फटाहरूलाई, खालि अर्कालाई तिराउने गुमाउने लर बैङ्क सहकारी पैसा तान्नु पर्यो नि त।
दिनुहोस्, यो छोडिदिनुहोस्। अब अब जसले पनि तिर्छु नै भनेर ऋण खाने हो, अब नसकेपछि के गरौँ न, होइन?
बैङ्कको पैसा त्यो धितो राखेर दिने, सहकारी पैसा बिना धितो लाने नतिर्ने।
अब तिन तिन कुरा छोड्दै म अब हेर्नुहोस्,
यो
चोर
बरु हेर्नुहोस्।
समुद्र दाई, तर समुद्र दाई होइन, अरू भनेको त्यो अरू भनेको उल्का दाई ठिकै छ होइन, अरू भनेको ठिकै छ।
हो बैङ्कको कर्मचारी चोर हो। एक लाख तलब खाने, 2 लाख तलब खाने, एउटा काम छैन अर्कालाई धितो राखेको काम छैन, कहाँ लगानी गरेको थाहा छैन।
यो समुद्र दाई चाहिँ ब्ल्याकलिस्ट हान्नै पर्ने मान्छे हो।
फटाहरू
यसो व्यवहार हेर्दाखेरि पनि
बैङ्कका
बोल्नु न हो कुरो एक एकजना
ब्ल्याकलिस्ट हान्नै पर्ने मान्छे हो।
फटाहरूकै फटाहरू के सबै
गरेर बोल्यो भइहाल्छ नि, बुझिन्छ नि त।
यो वान बाई वान बोलाउँ न हो भने, वान बाई वान बोलाउँ, कस्तो यो कुकुर बिलाएको ग्याम गरे यार।
बैङ्कको फटाहरू। बैङ्कको पैसा लग्ने फटाहरू के चोर्ने फटा धितो राख्ने धितो राखेर हुन्छ।
दाईलाई त ब्ल्याक लिस्ट हान्ने राम्रै गरेछ यार। महालक्ष्मी विकास ब्याङ्कलाई त धन्यवाद दिन पर्छ।
विकास भएन कमर्सियल बैङ्कलाई चाहिँ सहकारी बैङ्कमा लगेन, त्यो कृषिमा लगानी पर्यो, कृषिमा 50% लगानी गर्नुपर्छ, अनि मात्रै विकास हुन्छ देशको। चोरहरू खालि धितो राखेर पैसा लाने, गाडीमा लगानी गर्ने घर।
कृषिमा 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 गरेर त्यहाँबाट कृषिमा फर्म देखाउने, त्यहाँबाट पैसा कुम्लाएर हिँड्ने पनि त छ नि त्यहाँ त। अनि
हो, यो कुरो चाहिँ है, किडनीको फर्म देखाउने, पैसा लिने, 4-5 करोड लिने अनि गाङ्गो बन्द।
झोले झोला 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 कृषि के झोला कृषि त्यस्ता पनि छन् नि। त्यसले गर्दा तिनी कुराहरू त्यस्ता कुरा गरेर काम छैन, तुक्का कुरा गर्नु पर्यो होइन।
ए ती सबै ती सबैको नाम त्यस्तो गरेछन् कसैले ती सबैको नाम निस्किन्छ, लिलामीमा जान्छन्, सबैको घरबास उठ्छ, छोराछोरी।
मैले तपाईँलाई एउटा यहीँ प्रसङ्गमा एउटा कुरा गर्न खोजेको थिएँ। जस्तो आज मैले एउटा चाहिँ तपाईँले पनि सुन्नुभयो कि सुन्नुभएन, राजेन्द्र बानीसँग एउटा इन्टरभ्यूमा हाम्रो डक्टर तपाईँको भेट्ने डक्टरको चाहिँ एउटा इन्टरभ्यू आएको थियो होइन। तपाईँले सुन्नुभयो कि सुन्नुभएन, मिडियामा पनि आइरहेको थियो होइन। उहाँको मैले बिहान सुनेँ होइन। अब उहाँको कहानी कस्तो रहेछ भन्दाखेरि उहाँले चाहिँ राम्रो व्यापार बिजनेस गरेको मान्छे जस्तो जब मान्छे एकदम व्यापार बिजनेस गर्यो भने चाहिँ त्यहाँ साथीभाइहरू सबै चाहिँ यसको राम्रो देख्यो भने मान्छे आउँदो रहेछ हेर्नुहोस् है, अब लगानी गरेर म तपाईँमा इन्भेस्ट गर्छु भन्ने हुँदो रहेछ होइन। जब जब त्यसपछि अब व्यवहार बिग्रिँदै गयो भने मान्छेले कसैले पनि पताउँदो रहेछ होइन।
उम्,
त्यो उहाँको एउटा के भएछ भन्दाखेरि चाहिँ एउटा फ्रड केस उहाँले के भन्यो, उहाँले चाहिँ ब्याङ्कको किस्ता चाहिँ ब्याङ्कको पैसा चाहिँ सबै तिर्नु भएको रहेछ होइन। उहाँले कसैलाई चेक दिनुभएको रहेछ, जम्मा एक लाख रुपियाँको चेक होइन। त्यो एक लाख रुपियाँको चेकमा चाहिँ माथिपट्टि के गरेछ भने त्यो डेटलाई चाहिँ केरेर चाहिँ उहाँको साइन नै अर्कै साइन गरेर चाहिँ त्यसलाई चाहिँ तपाईँको बाउन्समा हालिदिएछन् हेर्नुहोस् है।
उम्,
भनेको तिनचोटि बाउन्समा हालेर त्यसपछि त्यसलाई चाहिँ तपाईँको अब त्यो तिनचोटि बाउन्समा हालेपछि त अब तपाईँको त अब ऊ हुने भयो होइन।
उम्,
अनि उहाँले जब त्यो केस परिसकेपछि उहाँ हतकडी गरेर लिएर गएर उहाँलाई हेर्दाखेरि चाहिँ त्यो मेरो यो साइन होइन, यो मैले गरेको छँदै छैन, मेरो साइन यो मैले गरेको छैन भनेर त्यसमा चाहिँ तपाईँको ब्याङ्कको कर्मचारीहरूको पनि मिलेमतो हुँदो रहेछ कि भन्ने कुरो चाहिँ मैले शङ्का, मैले मेरो शङ्का है, त्यस्तो पनि गर्दो रहेछन् होइन। अब भनौँ न त्यो त्यो चाहिँ मैले देखेँ होइन।
उम्।
तपाईँले त्यो भिडियो पनि हेर्न सक्नुहुन्छ।
एकचोटि एक एक मैले अब तपाईँहरूलाई के भन्नु परेन, त्यो राष्ट्र ब्याङ्कको युनिफाइड डाइरेक्टिभको 15 के अरे 12 नम्बरमा चाहिँ कालो सूची सम्बन्धी व्यवस्था भन्ने छ, त्यहीँ पढ्नुहोस्, यसको उत्तरै दिन पर्दैन। ब्याङ्कले कसरी चिठी पठाउनु पर्छ, कसरी चाहिँ ब्याङ्कले चाहिँ तपाईँलाई पैसा हालिदियो भन्छ। ब्याङ्कले इभन उहाँले त्यस्तो हो भने त आफ्नो खातामा पैसा हालेर ब्याङ्कलाई यो मेरो पैसा होल्ड गरिदियो भन्दा बित्तिकै पनि उहाँ कालो सूचीमा पर्नुहुन्न। ती सब नतिर्ने पछि आएर भन्ने कुरा हुन् के। कसैले धेरै पेल्ने ओर्ने दुई शब्द बढी बोल्ने भन्ने कुरा हुन्छ नि, हेर्नुहोस् होइन।
लिने खाने।
अरू चाहिँ त्यसमा छोयो भने ग्राहक तपाईँको शब्द शब्दमा अफर लेटरमा लेखेको अक्षरमा न्यु खोज्छ है, अक्षरमा न्यु खोज्छ राष्ट्र ब्याङ्कले। अहिले संरक्षण राष्ट्र ब्याङ्कको अडिट मात्रै आउँदैन, राष्ट्र ब्याङ्कको ग्राहक संरक्षणको अडिट आउँछ, राष्ट्र ब्याङ्ककै अडिट हुन्छ नि त। यो शर्त यहाँ किन चाहियो भनेर सुद्धा न्यु खोजिरहेको हुन्छ। त्यो लेभलको सुनवाई हुन्छ। यो मात्रै नेपालमा सुनवाई हुने ठाउँ है। कालो सूची त तपाईँको इभन कसैले फोर्जरी गरेछ भने त इभन फरेन्सिकमा पठाउँछ, हाम्रै केस फरेन्सिकमा पठाउँछ
ब्याङ्कले त तपाईँको सुन्नु, ब्याङ्कले त तपाईँको एउटा डट मिलेन भने पनि, साइन मिलेन भने फर्काइदिन्छ होइन, डटमा पनि होइन।
होइन।
तर अर्को कुरो
डट होइन, धेरै नमिलेको पनि पेमेन्ट हुन्छ है हजुर।
होइन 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 सिधा सर, एउटा मैले तपाईँलाई मैले भने है, मैले चाहिँ एउटा मेरो चाहिँ एकजना कम्पनीकै होइन, मलाई मेरो पर्सनल खाताको मैले मेरो मेरो व्यक्तिगत खातामा चाहिँ मेरो व्यक्तिगत नाममा मैले चेक काटेँ होइन।
तपाईँको साइन गर्दा गर्दा साइन अर्कै भइसकेको हुन्छ।
त्यो चेक काट्दाखेरि चाहिँ साइन मिलेन भनौँ कुमारी ब्याङ्कमा होइन, साइन मिलेन भनेर चाहिँ उसले चाहिँ मलाई यो साइन मिल्दैन, यो पैसा साट्न मिल्दैन भनेर एक लाखको चेक थियो।
उम्,
अनि मैले त्यही चेकलाई चाहिँ मेरो क्लियरेन्समा लगेर हाल्दाखेरि मेरोमा पैसा आयो क्या सर। त्यस्तो केस चाहिँ छ।
उम्।
क्यास निकाल्दाखेरि चाहिँ त्यो मिलेन, तर एकाउन्ट पेमा चाहिँ त्यो चाहिँ भयो।
छ।
मेरो एकाउन्टमा डेबिट भयो, के अरे क्रेडिट भयो कि सर।
अँ, हुन्छ। अझ त्यसमा पनि पठाउने र पाउने मान्छे सेम छ भने झन् सजिलो हुन्छ। त्यो मात्रै नभएर के अरे अर्को चाहिँ के हुन्छ भने तपाईँ गइरहने ब्रान्चमा तपाईँको सिग्नेचरै चेन्ज भएको थाहा हुन्छ होइन। त्यहाँ जाँदा जाँदा जति पनि साटिन्छ, तर तपाईँ नयाँ ब्रान्च जानु भने साटिन्न, किनकि उनीहरूलाई युज टु हुँदैनन्। अनि कोही चाहिँ ट्याक्कै मिल्यो भने कपी गरेको जस्तो लाग्यो भने दिँदैन, नाइ भने दिन्छ होइन। तपाईँको त्यस्तो धेरै कुरा हुन्छ। सब्जेक्टिभ कुरामा अब्जेक्टिभ टिक लगाएर हुँदैन है। कुरा चाहिँ त्यो हो। तर ती साथीले यदि एक लाख रुपियाँको चेक काटेको थियो भने ब्याङ्कलाई यो मैले साइन गराएन होइन, टेस्ट गराइदिनुहोस् भने पनि हुन्थ्यो। होइन भने म अर्को चेक दिन्छु, त्यो मान्छे ल्याउनुहोस् यहीँ साइन गर्छु भनेर पनि त्यो केस अगाडि बढ्थेन। त्यो मात्र नभएर म यो एक लाख रुपियाँ खाता हाल्दै ल चेक सटाइदिनुहोस् या मैले एक चेकमा साइन गर्छु अहिले साटिदिनुहोस् भने पनि जान्थेन। त्यही भएर ती सब घाममा सुकाउने कुरा हुन् कि।
जेनुन मान्छेको चेक थियो, जेनुन मान्छेको चेक थियो।
इन
उहाँले कम्पनीको नाममा चेक होइन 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 होइन, भन्न खोजेको।
जेनुन त कसरी थाहा हुन्छ र? बरु के चाहिँ हुनसक्छ भने उहाँले के नै गर्छ र चेकले भनेर दिएको हुन सक्छ। अनि उहाँहरूको चाहिँ त्यसपछि कुरो बिग्रिया हुनसक्छ।
अनि त्यो अङ्कमा मात्रै फेर्न मिल्छ र भने अक्षरमा चाहिँ फेर्नु पर्दैन, अक्षर चाहिँ मिल्नु पर्दैन र के हो कुरो?
धेरै यस्तो हुन्छ कि धेरै चिज हुन्छ हेर्नुहोस्, बाबुआमाको हुन्छ, छोराछोरीको हुन्छ, बुढाबुढीको कत्रो कत्रो केस आउँछ, हामी त कति हेरेका हुन्छौँ होइन। त्यही भएर त्यो त्यो अर्कै हुन्छ के, इन्भेस्टिगेसन गर्दा अर्कै हुन्छ।
मिडियाबाजी गर्नु पहुँच भएको बेला मिडियाबाजी गर्नुको पछाडि कारण चाहिँ मुद्दा फिर्ता लिइदिइहाल्छ कि बदनाम हुन्छ भन्ने डरले भन्ने पनि हुनसक्छ क्या। त्यस्तो खालको कारण पनि हुन सक्लान् होइन। कसैले मुद्दा फिर्ता टिभीमा आइसकेपछि यसलाई फ्रड भन्न पाइन्छ नि त। यहाँ त अहिले त फेरि यहाँ केही कुरा सुन्ने बित्तिकै चाहिँ यो चाहिँ गलत हो, यो चाहिँ सही भन्ने हामी त निर्णय दिइहाल्छौँ नि त फेरि।
के मेरो नेट गएको कि आवाज आएन त कोही पनि? के हो कि साइलेन्सै भएको